केपी शर्मा ओली नेतृत्वको दुई तिहाईको सरकार एकपछि अर्को गर्दै सङ्कटमा भाँसिँदै गएको छ। हुँदा हुँदा आजको दिनसम्म आइपुग्दा दुई तिहाईको यो शक्तिशाली सरकार अल्पमतमा परेको छ। हो दर्शकबिन, जनता समाजवादी पार्टी जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै ओली नेतृत्वको सरकार अल्पमतमा परेको हो। हिजो मात्रै घुसकाण्डको एउटा अडियो सार्वजनिक भएपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएका थिए। 5-6 दिन अगाडि नै अडियो सार्वजनिक भए पनि उनी राजीनामा दिन अन्कनाइरहेका थिए। चौतर्फी दबाब बढेपछि उनले दबाब थेग्न नसकेर राजीनामा दिएका हुन्। एकपछि अर्को गर्दै मन्त्रीहरू विभिन्न काण्डमा जोडिने गर्दाखेरि ओली नेतृत्वको सरकारमाथिको विश्वास कम हुँदै गएको थियो, सरकारमाथि आलोचना बढ्दै गइरहेको थियो। त्यसमाथि नागरिक उन्मुक्ति पार्टीले केही दिन अगाडि मात्रै सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। नागरिक उन्मुक्तिले लिएको समर्थन फिर्ताले धेरै अप्ठ्यारोमा सरकार नपरे पनि अब उपेन्द्र यादव नेतृत्वको सरकारले लिएको समर्थनले भने राष्ट्रिय सभामा अल्पमतको अवस्थामा सरकार पुगेको छ। अब सरकार अल्पमतमा मात्रै होइन, यसले तत्काल विश्वासको मत लिनुपर्ने अवस्था सिर्जना भएको छ। यति मात्रै होइन, अब राष्ट्रिय सभाबाट विधेयकहरू पारित गर्न पनि सरकारलाई अप्ठ्यारो पर्ने अवस्था आइपुगेको छ। जसपाले भूमि विधेयकको अन्तर्वस्तुप्रति असहमति जनाउँदै समर्थन फिर्ता लिने निर्णय गरेको बताइएको छ। यसअघि पनि उसले भूमि विधेयकमा गम्भीर असहमति जनाइरहेको थियो। बुधबार बसेको संसदीय दलको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। जसपा नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठकले समर्थन फिर्ता लिने बारे निर्णय गर्न संसदीय दललाई निर्देशन दिएको थियो। सोही अनुसार संसदीय दलको बैठकबाट आज समर्थन फिर्ताको औपचारिक निर्णय गरिएको जसपाका प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिएका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपाले पनि यस अघि नै सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। गत वर्षको असार 31 गते प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वमा नेपाली काङ्ग्रेस, नेकपा एमाले सहित 7 राजनैतिक दलका 188 जनाले समर्थन दिएका थिए। यो भनेको प्रतिनिधि सभाको 2/3 मत हो। यसैलाई देखाएर प्रधानमन्त्री ओलीले आफूसँग खरानीको डल्लो नभएर प्रतिनिधि सभाको 2/3 रहेको बताउने गरेका थिए। तर 5 सांसद रहेको जसपा नेपाल र 4 सांसद रहेको नागरिक उन्मुक्ति पार्टी बाहिरिएसँगै प्रतिनिधि सभाको 2/3 पनि गुमेको छ। राष्ट्रिय सभामा त सत्तारूढ दल अब अल्पमतमै पर्नेछ। 3 सांसद रहेको जसपा नेपालको साथ नपाउँदा यसअघि नै राष्ट्रिय सभामा सत्तारूढ दल अल्पमतमा परेको थियो। 59 जना सदस्य रहेको राष्ट्रिय सभामा काङ्ग्रेससँग 16 र एमालेसँग 11 जनाको सिट मात्रै छ। सरकारमा रहेको अर्को दल लोसपासँग 1 सिट छ। यो सङ्ख्या जोड्दा 28 मात्रै हुन्छ। तर अब राष्ट्रिय सभामा विपक्षमा भने बहुमत जुटेको छ। विपक्षी दलहरूसँग माओवादीसँग 17 जना, एकीकृत समाजवादीसँग 8, जसपा नेपालसँग 3 र राष्ट्रिय जनमोर्चासँग 1 सिट छ। राष्ट्रपतिबाट मनोनित वामदेव गौतमले पनि एकीकृत समाजवादीमा प्रवेश गर्ने निर्णय गरिसकेका छन्। यो सँगै अब सरकार कसरी अगाडि बढ्छ भन्ने प्रश्न उब्जिएको छ। यति मात्रै होइन, पछिल्लो समय काङ्ग्रेसभित्र देखिएको गठबन्धनप्रतिको असन्तुष्टि र असमझदारीले पनि सरकार कतै फेरि गुल्टिने त होइन, नयाँ सरकारको नयाँ समीकरणको अवस्था सिर्जना हुने त होइन भन्ने आशंकाहरू पनि जन्मिरहेका छन्। यतापट्टि नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले पनि अब यो सरकार धेरै टिक्दैन, सरकार जहाँ पाइला टेक्छ त्यहाँ भ्रष्टाचारीको जन्म हुन्छ, सरकारले सुशासनको पक्षमा काम गर्न सकेन, जनताको पक्षमा काम गर्न सकेन, देशको पक्षमा काम गर्न सकेन भनेर चर्को आलोचना गरिरहेका छन्। यही सन्दर्भमा अहिले सरकार परिवर्तनको सङ्केत देखिएको त होइन भन्ने आशंका पनि उब्जिएका छन्। यही बीचमा केपी शर्मा ओलीले आफू नेतृत्वको क्याबिनेटका मन्त्रीहरू फेरबदलको विषयलाई पनि अहिले बाहिर चर्चामा ल्याइएको छ। यो सँगसँगै भिजिट भिसा प्रकरणका नाममा मानव तस्करी भइरहेको विषयमा सरकारमाथि प्रश्न उठेका छन्। भिजिट भिसा प्रकरणमै प्रधानमन्त्री केपी शर्मा ओली सहभागी भएको स्पेनको एउटा कार्यक्रमको नाम बेचेर दलालहरूले मानव तस्करी गरेको र राष्ट्र प्रमुख सहभागी हुने कार्यक्रममा सहभागिता जनाउने भनेर नक्कली कागजात बनाएर स्पेन र विभिन्न युरोपियन मुलुकहरूमा छिराउने प्रपञ्च गरिएको भन्दै सरकारको आलोचना भइरहेको छ। यो विषयमा छानबिन भइरहेको भनेर सरकारका प्रवक्ताले आज मात्रै सार्वजनिक रूपमा बताएका छन्। यति मात्रै होइन, अहिले निजामती विधेयक, शिक्षा विधेयक लगायतका विषयहरूमा पनि आन्दोलन भइरहेका छन्। आन्दोलन अहिले मत्थर छ, तर सरकारले बाचा गरेको अवधिमा यी विधेयकहरू समयमा नआउँदाखेरि अर्कोपट्टिबाट सरकारमाथि औँला उठाइरहेका छन्। सरकारलाई अहिले चारैतिरबाट घेराबन्दी परेको अवस्था छ र झन् अब अल्पमतमा परिसकेपछि यी विधेयक कसरी पारित गर्छ भन्ने प्रश्न पनि उठेका छन्। भूमि विधेयककै कुरा पनि भयो। यदि यो अवस्थामा सरकारले संयमता अपनाउन सकेन र राष्ट्रिय सभामा कतै न कतैबाट समर्थन ल्याउन सकेन भने फेरि शिक्षकहरूको आन्दोलन, निजामती आन्दोलन लगायत अरू सुनचाँदी व्यवसायीको आन्दोलनले पनि सरकारलाई चर्को दबाब दिनेछ र प्रधानमन्त्रीको पदबाट केपी शर्मा ओली राजीनामा दिन बाध्य हुनेछन् भनेर पनि धेरैले टीका टिप्पणी गर्न थालेका छन्। तपाईँलाई के लाग्छ, सरकारको आयु सकिन लागेको हो त, अथवा अब प्रधानमन्त्री केपी शर्मा ओली वा काङ्ग्रेसका सभापति शेरबहादुर देउवा वा विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड मध्ये कसको खेल कस्तो हुन्छ, पासा कसले पल्टाउन सक्छ, यो खेलमा जित कसको हुन सक्छ, तपाईँलाई के लाग्छ? आफ्ना विचार कमेन्टमा लेख्नुहोस्।